हेलो, अहिले चाहिँ ठ्याक्कै 6:38 भएको छ र मैले आज एकदम एउटा वियर्ड च्यालेन्ज गर्नेवाला छु। बारको लाइसेन्सको इक्जाम आउँदैछ अब लगभग 19-20 गते। एक्ज्याक्ट डेट पनि मलाई थाहा छैन कति गते, तर यस 19-20 हो है। र एक महिना पनि छैन, एक महिना पनि छैन र मैले अझसम्म केही पनि हेरेको छैन, लिटरली केही पनि हेरेको छैन। त्यो सब्जेक्टिभ अलिकति एक दुईवटा च्याप्टर यसो कस्तो रहेछ भनेर मात्र हेरेको छु होइन, I mean objective. तर लेख्ने कुरामा त अझसम्म सुरु पनि गरेको छैन र सब्जेक्टिभ पनि लगभग जिरो नै नलेज छ। अब आज चाहिँ म च्यालेन्ज गर्नेवाला छु कि एक महिनाभन्दा पनि कम टाइममा तयारी गरेर के लाइसेन्स निकाल्न सकिन्छ होला। अहिले चाहिँ ठ्याक्कै 6:38 भएको छ, आज 26 गते हो। र मैले कपी पनि ल्याएको छैन। हिजो 12 बजीतिर सुतेको थिएँ, आज चाहिँ छिटै नै निन्द्रा खुल्यो होइन। र आजदेखि च्यालेन्ज स्टार्ट हुन्छ, हेरौँ के गर्न सकिन्छ। म चाहिँ अब पहिला कपी लिएर आउँछु अनि एकचोटि ब्याकग्राउन्ड पनि हेरौँ। हेर्न सक्नुहुन्छ अझसम्म घाम पनि लागेको छैन, भर्खर 6:38 भयो। र अब म ल्यापटप खोल्छु अनि एउटा कपी लिएर लेख्न पनि सुरु गर्छु। अब हेरौँ के गर्ने हो पनि थाहा छैन, एकचोटि कोर्स कन्टेन्ट हेरेर त्यही अनुसार तयारी गर्नु पर्ला। कान्छीलाई पानी ल्याउँदा अनि यहाँ खाँदा र पेन ल्याउँदा 7:10 भइसक्यो। यो चाहिँ मेरो कपी हो, यसमा मैले केही लेखेको छैन। यो अलिकति निवेदन पत्र अलिकति लेखेको छ, तर बुझेको केही होइन। अनि यो केरकार गरेर छोडेको छ, यति लेखेको छ त्यही हो। अब सुरु गर्ने लेख्न भनेको चाहिँ यहाँदेखि हो, यहाँदेखि हो। यहाँ हेर्न सक्नुहुन्छ कतिवटा छ भन्दाखेरि 12वटासम्ममा यहाँ क्लास रहेछ। अब आज सुरु गर्ने एकबाट। मैले त्यो च्यालेन्ज गरेको झन्डै 1.5 वर्ष भयो अनि अहिले आएर बल्ल भिडियो एडिट गर्दैछु। अनि त्यति बेलामा चाहिँ मैले च्यालेन्ज स्टार्ट गरेँ पनि के भयो भन्दाखेरि त्यही दिन मैले पढ्न बसिनँ होइन। पहिला एक्सर्साइज गर्ने भने त्यस पछाडि साथीहरूसँग साथीकोमा गइयो पढ्नलाई, अनि साथीकोमा गएर दुईजनाले एक्सर्साइज गर्न लाग्यो। एक्सर्साइज गरे पछाडि फेरि एकछिन पछाडि के भयो भन्दाखेरि होइन हामी त स्विमिङ गरौँ, स्विमिङ गरेर माइन्ड फ्रेस गरौँ, त्यस पछाडि पढ्ने भन्ने स्विमिङ सौना गइयो। अनि त्यहाँबाट पनि फेरि पढिएन। त्यस पछाडि साथीको घरतिर कता जानुपर्ने काम आयो, अब मैले एक्लै पढ्ने कुरो भएन, अनि म यहाँ घर आएर बसेँ। अनि कहाँ कहाँ गइयो एकचोटि हेर्नु। ल म चाहिँ अब रनिङ गरेर गएँ है, रनिङ गरेर आउँछु। 25 गते हाम्रो च्यालेन्ज सुरु भएको थियो, अब आज चाहिँ 13 गते गइसक्यो होइन। यत्रो टाइममा किन भिडियो नहालेको भन्दाखेरि केही प्रगति गर्न लायक केही हुँदै भएन। 25 गतेबाट 5 गतेसम्ममा म पुरै भिडियो गेम खेल्दै फ्री फायर खेल्दै बस्दै गरेँ। किन खेलेँ मलाई थाहा छैन, तर गेम खेल्दै बस्दै गरेँ 5 गतेसम्म। र केही गरी अब यदि इक्जाम पास गरेन भने चाहिँ यो भिडियो नै हाल्दिनँ होला भन्ने सोचेको छु होइन। किनकि अब छ नि त 5 गतेसम्ममा अब गेम खेल्दै बस्दै गरेको छ, अब पनि कहाँ कट्छ त त्यस्तो गर्दा। अनि 5 गतेदेखि 10 गतेसम्मको टाइम थियो, त्यो मध्ये 3 दिन मात्रै पढ्यो, बाँकी 2 दिन, एक दिन पार्टीमा, एक दिन क्लास छुट्यो। तर त्यो 3 दिनमा पनि पढ्ने बेलामा चाहिँ 3 घन्टासम्म मात्र सुतेर पनि पढेछु होइन पढ्न त। तर पढ्ने बेलामा कन्फिडेन्स आएको थियो। अनि 10 गते चाहिँ साथी मुकेशजी घर जानुभयो। त्यस पछाडि 11 गते बेलुकी, 11 गते होइन 10 गते बेलुकी स्याउ लिन्छु भनेर साइकलमा गएको थिएँ। चिसोले हानिदियो, चिसो लाग्यो, पुरै चिसो लागिसके पछाडि बेलुकी पनि चिसो लागेकोलाई अनि मोबाइल चलाएको चलाइ आफ्नो रुममा आए पछाडि झन् अनि 10 गते रातभरि मोबाइल चलाए पछाडि 11 गते पनि दिनभरि सुतेँ, 12 गते पनि दिनभरि सुतेँ। अनि होइन अब 13 गते चाहिँ बिहानै उठेर फ्रेस वाक गर्नुपर्छ, स्टार्ट गर्नुपर्छ भनेर मर्निङ वाक गर्न आएको।
आज चाहिँ ठ्याक्क 5:46 मा उठेर अनि मर्निङ वाक गरेर आएको अरे। मुखसुख धुँदा 6 बजे थियो, वाक गरेर आउँदा 6:30 भयो। अब जाने कति बेला हुन्छ र अब गएर पढ्ने हेरौँ। See you there. अनि त्यो दिनको भोलिपल्टै दाइ भाउजू आउनुभयो चितवनबाट। छोराछोरी बिरामी थिए, त्यस पछाडि छोराछोरीलाई हस्पिटल लगेर ल्याइयो। अनि भोलिपल्ट चाहिँ पशुपति गइयो, पशुपति दर्शन गरेर आइयो।
हामी मन्दिर आयो।
हामी कुन मन्दिर आइयो?
हामी यो मन्दिर आयो।
यो मन्दिरको नाम के हो?
मन्दिर।
पशुपति मन्दिर भन न।
पशुपति मन्दिर।
अनि आइसके पछाडि हाम्रो पढाइ सुरु भयो। पढाइका त्यति क्लिपहरू मसँग रहन्छन् होइन, बट ओभरअल अन्तिममा चाहिँ रिजल्ट राम्रो भयो। राम्रो भए पछाडि हेर्ने नाम पनि निस्क्यो, च्यालेन्ज पनि कम्प्लिट भयो।
अब उहाँहरूलाई त के भन्नु र, तर कम्तीमा पनि हाम्रो अहिलेको जेनेरेसनले अबको अपकमिङ जेनेरेसनलाई चाहिँ त्यो खालको वातावरण चाहिँ नबनाइदिउँ। हामीले चाहिँ एटलिस्ट त्यति गर्न सक्छौँ, त्यो म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
र यसैको साथमा हाम्रो एडिटिङ पनि सकिसकेको छ। And thank you so much for watching. फेरि अर्को च्यालेन्जमा भेटौँला। Keep watching. Bye.